उहाँको वचनको आत्माको वेमा लगिरहेको छ। अनि परमेश्वरको आत्माले आजको बिहान हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कमजोरताहरूलाई हामीले ख्याल अनि चेक गरौँ, एनालाइज गरौँ। आजको वचनको शीर्षक छ, परमेश्वरको आत्मा के बोल्न आँटिरहेको छ भन्दाखेरि हाम्रो विकनेसहरूलाई, हाम्रो कमजोरहरूलाई हामीले यसलाई आइडेन्टिफाई गरौँ, यसलाई हामीले एनालाइज गरौँ, निकालौँ। हालेलुया।
आमेन।
अनि परमेश्वरको आत्माले हामीलाई क्लियरसँग यसरी भनिराख्नु भएको छ कि हाम्रो जब विकनेसहरूलाई हामी कभर गर्ने प्रयास होइन, तर जब हाम्रो विकनेस, हाम्रो कमजोरहरूलाई हामी निकाल्छौँ, खोजी निकाल्छौँ, आइडेन्टिफाई गर्छौँ, हामी विश्वासी कति बलियो बनिन सक्छ अनि हामी थाहा पाउनेछौँ। हालेलुया।
आमेन।
सो हाम्रो जीवनहरूमा परमेश्वरको आत्माले आजको बिहान के भन्छ भने हाम्रो जीवनको, विश्वासीको जीवनमा हामीले धेरैपल्ट हामीले आफ्नो बलहरूलाई जान्ने प्रयास गरेका छौँ, आफ्नो स्ट्रेन्थ अनि आफ्नो स्ट्रङ पोइन्टलाई जान्ने प्रयास गरेका छौँ, तर हाम्रो कमजोरहरू त के छ हामीभित्र जसले हामीलाई परमेश्वरबाट टाढा लान्छ, जसले हामीलाई परमेश्वरको उपस्थितिदेखि हामीलाई डिभाइड गर्न चाहिँ हामीलाई थाहा छैन। हालेलुया।
आमेन।
एउटा क्रिस्चियन त्यति बेला म्याच्युरिटीको लेभलमा आउँदछ जब उसँग उसले जानेका कुरोहरू, उसँग जे जे बलका कुरोहरू होइन, तर त्यो व्यक्तिले आफ्नो कमजोरतालाई खोजी निकालेर आफ्नो जीवनबाट उसले अलग गर्न सक्यो भने एउटा विश्वासी सबभन्दा म्याच्युरिटी व्यक्ति हुन सक्छ। हालेलुया। अनि परमेश्वरको उद्देश्य छ कि उहाँको जातिहरू चाहिँ म्याच्युरिटीमा आएको, परिपक्वतामा आएको। People of God, look at me, people of God. जब मिश्र देशबाट इजरायलीहरूलाई निकाल्यो अनि त्यति बेलासम्म जबसम्म दुध अनि मह बग्ने देशमा पुर्याएन, त्यति बेलासम्म परमेश्वरले इजरायलीहरूलाई स्वर्गद्वारा खाना खिलाउँदथ्यो, मन्ना पठाउँदथ्यो। हामीलाई थाहा छ, इजरायलीहरूलाई मन्ना स्वर्गबाट खेलाउँदथ्यो अनि उनीहरूले खाँदथ्यो। तर जब उनीहरू दुध अनि मह बग्ने ल्यान्डमा आयो, अब परमेश्वरले स्वर्गबाट मन्ना बन्द गरिदियो। किन भन्दाखेरि चाहिँ अब उनीहरू म्याच्योर हुनुपर्छ, उनीहरूले आफै नै त्यो बिउलाई खनेर, रोपेर, हार्भेस्ट गरेर खान सिकाउन लागेको परमेश्वरले। त्यति बेला ठिकै थियो जब इजरायलीहरू निक्लियो, कारण परमेश्वरले त्यति बेला उनीहरू नानी थियो, उनीहरूलाई खेलाउन पर्थ्यो परमेश्वरले। तर जब उनीहरूमा कनान, उनीहरू दुध अनि मह देशमा पुग्यो, अब परमेश्वरले उनीहरूलाई स्वर्गबाट मन्ना खेलाएन। तर परमेश्वरले के आदेश गर्यो भन्दाखेरि चाहिँ तिमीहरूले यो जमिनलाई रोप्न पर्छ बिउ, अनि तिमीहरूले खेतीपाती गर्न पर्छ, अनि यसले उब्जाउ गर्छ, अनि तिमीहरूले त्यो कुरोलाई खानुपर्छ। हेर्नुहोस्, त्यति बेला किन चाहिँ परमेश्वरले मन्ना खेलायो भन्दा उनीहरू कलिलो थियो। तर जब दुध अनि मह बग्ने देशमा आइपुग्यो, परमेश्वरले नो मोर मन्ना पठाएन। अब उनीहरूको हातले उनीहरूले के गर्नु पर्थ्यो? खन्न पर्थ्यो। उनीहरूले के गर्नु पर्थ्यो? रोप्न पर्थ्यो। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहन्छ आफ्नो जातिहरू चाहिँ परमेश्वरको उपस्थितिमा परिपक्वता भएको। हालेलुया। तपाईँले यदि एउटा बाउलाई अथवा आमालाई उसको 3 वर्षको, 5 वर्षको, 4 वर्षको, 7 वर्षको नानीहरूलाई आमा बाबाहरूलाई तपाईँले सोध्नुभयो भने उनीहरूले यदि उसको नानीलाई एउटा रुममा राखेर लक गरेर नानीको लागि अर्को कोठामा 10 दिन ननिस्की प्रार्थना गरेको गरे, मेरो नानीलाई तपाईँले आशिष दिनुहोस् भनेर प्रार्थना गरेको गरे गरे भने जब तपाईँले 10 दिनमा त्यो नानीको दैलो खोल्नुहुन्छ, त्यो नानी बिमारी पर्छ। त्यो नानी अथवा हस्पिटलाइज पनि हुनसक्छ। एट सम पोइन्ट धेरै व्यक्ति, धेरै नानी त्यति बेला डेथ पनि हुनसक्छ एट सम पोइन्ट। किन भन्दाखेरि चाहिँ हामीले त्यो रुम लक गरेर हामीले प्रार्थना गर्न थाल्यो नानीको लागि, तर नानी जिउनको लागि प्यारेन्ट्सहरूले उसलाई के गर्न पर्यो? खेलाउन पर्छ, उसको कमजोरतालाई हटाउन पर्छ। अनि जब हामीले त्यो नानीलाई सेरेलेक खेलाउँछ, खाना खेलाउँछ, त्यति बेला त्यो नानीको कमजोरता के हुन्छ? ऊबाट हट्दछ अनि ऊ बिस्तारै ग्रो हुन्छ। इन अ सेम वे परमेश्वरको हृदय छ हामी विश्वासीहरू चाहिँ म्याच्युरिटीमा आएको। त्यो समय थियो जब परमेश्वरले हामीलाई मन्ना खेलाउँदथ्यो, अब यो समय हो जहाँ चाहिँ हामी आफैले परमेश्वरको नाउँमा परमेश्वरमा भएर हामीले आत्मिक जीवनहरूमा हामीले मेच्युरिटी लेभलमा आउनुपर्छ। अनि हामी कसरी मेच्योर हुन सक्छौँ भन्दाखेरि जब हामीले आफ्नो कमजोरताहरूलाई, विकनेसहरूलाई हामी आइडेन्टिफाई गर्दछौँ।
Amen.
Hallelujah.
Amen.
I can say that म एउटा अगमवक्ता हो, म अगमबानी दिन सक्छु, तर यो कुरोहरू मेरो मेच्योरिटीको पोइन्ट होइन। किन भन्दा मैले आफै आफैलाई, मेरो आफै आफैलाई म कसरी उभ्याइरहेको छु भन्दाखेरि चाहिँ मेरो स्ट्रङ पोइन्टलाई हेरिकन। म आराधक हो अनि म गिटार बजाउँछु अनि म सक्छु, यस, बट यो कुरोहरू आफै आफैलाई स्ट्रङ पोइन्टमा हेरिरहेछ। तर हामी स्ट्रङ पोइन्टमा गन्दाखेरि आफैलाई भ्याल्यु देख्न सक्छौँ, तर परमेश्वरमा हामी ग्रोथ हुन चाहिँ कहिले सक्दैनौँ। अनि एउटा विश्वासी कति बेला ग्रोथ हुन्छ भन्दाखेरि चाहिँ जब एउटा विश्वासीले आफ्नो हृदयलाई एनालाइज गर्छ, म भित्र कमजोरताहरू के के छ, मैले के के निकालेर फ्याँक्नुपर्छ। हालेलुया।
Amen.
And हामी परमेश्वरको की पोइन्टमा आउनेछौँ। Let us turn in the book of John 5. यो एउटा की पोइन्ट हो। जब हामीले वचन बुझ्दैनौँ भने हामीले बुझ्न सक्दैनौँ कि हाम्रो जीवनमा परमेश्वरले के बोल्न खोजेको people of God.
Amen.
John 5, the book of John 5, हामी 1 देखि हामी 14सम्म पढ्नेछौँ। The book of John 5:1 देखि 14सम्म।
यूहन्ना 5:1। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसदा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघातीहरू बसालिन्थ्यो। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थ्यो, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थ्यो र पानी छचल्केपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर जानेर येशूले त्यसलाई भन्नुभयो।
ओके, वेट, म यसलाई क्लियरिफाई गर्न चाहन्छु। जब हामीले यूहन्ना 5मा पढ्छ भने एउटा बेथसाइदा भन्ने एउटा सिलोमको पुलमा, अब जेरुसलेममा के हुन्छ भन्दा येशू चाहिँ एउटा फिस्टमा जाँदै हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ येशूले एउटा जग्गामा जहाँ चाहिँ त्यो पुलको छेउमा चाहिँ धेरै बिमारीहरूलाई, अन्धहरूलाई, प्यारालाइज व्यक्तिहरूलाई त्यहाँ राख्दा थियो। अनि हामीले के पढ्यो भन्दाखेरि जब स्वर्गदूतले त्यो पानी हल्लाउँदा थियो, त्यति बेला जो व्यक्ति अगाडि हाम फाल्दा थियो त्यति बेला त्यो व्यक्ति निको हुन्थ्यो। अनि त्यहाँ येशू आयो अनि येशूले अब कन्टिन्यू गरिरहेको छ। Let us read.
6। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ?
Okay.
रोगीले उहाँलाई भने, हजुर, जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले भन्नुभयो, खडा होआ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
वेट, अनि यहाँ के भनिरहेको छ भन्दाखेरि people of God, यो पक्षघाती इनभ्यालिड पर्सन जो चाहिँ प्यारालाइज व्यक्ति थियो, यो व्यक्तिले यीशुलाई पुकारेन, आउनुहोस् प्रभु मेरो बिमारीलाई 38 इयरदेखिको प्रब्लम छ भनेन, तर येशू आफै नै त्यहाँ गएको छ। अनि येशू त्यहाँ किन गयो भन्दाखेरि चाहिँ उसका आत्मिक या शारीरिक किन नहोस् तर उसको कमजोरी कुरालाई परमेश्वरले निकाल्न चाहन्थ्यो। अनि के भन्यो येशूले भन्दाखेरि, के तिमी निको हुन चाहन्छौ? आजको बिहानी परमेश्वरको आत्माले हामीलाई के भनिरहेछ भने, जब एउटा विश्वासी परमेश्वरको उपस्थितिमा रहेर जब हामीले आफ्नो कमजोरतालाई परमेश्वरले आइडेन्टिफाई गर्न भनिरहेको छ आजको बिहानी, जसरी येशू त्यो पक्षघातीको बिचमा आयो अनि परमेश्वर आज होली स्पिरिट चर्चको बिचमा उहाँले यसरी भन्नुभएको छ कि यदि हाम्रो जीवन उहाँ आफै आएर कि जब इनभ्यालिड पर्सनको कमजोरीलाई देखे, बिमारीलाई देखे, परमेश्वरले भन्नुभयो के तिमी निको हुन चाहन्छौ? अनि अलिक तल हामीले के पढ्यो भन्दा चाहिँ उहाँले भन्नुभयो कि म हाम फालौँ भने कोही व्यक्ति गइहाल्छ। अब तल येशूले के भनेको छ भन्दाखेरि चाहिँ उठ अनि तिम्रो खाट निकाल अनि जाऊ। Okay, continue.
9।
तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो।
ओके।
त्यो दिन साबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भन्यो, यो त साबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। 11 त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हुन्? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। आमेन।
Amen. Hallelujah. हामीले यूहन्ना 5लाई क्लियर रूपमा पढेका छौँ। अनि जब त्यो पक्षघाती व्यक्ति, जब बाइबलले भनिरहेको छ कि जब त्यो पुलको छेउमा ऊ त्यहाँ थिए अनि पानी छचल्किँदा पनि उसले आफू आफूलाई कोसिस गर्न सक्दैनथे। तर येशूले आएर के भन्यो भन्दा त्यो व्यक्तिलाई चाहिँ, के तिमी निको हुन चाहन्छौ? हालेलुया। के तिमी निको हुन चाहन्छौ? अनि जब येशूले यो कुरा भन्यो अनि परमेश्वरले भन्नुभयो, उठ, तिम्रो म्याट पक्र अनि तिमी घर जाऊ। अनि जब त्यो व्यक्ति घर गयो, पिपल अफ गड, अनि हामीले यहाँ तल 14 भन्दा अगाडि के के पढिरहेको छौँ भन्दाखेरि चाहिँ अब त्यसको बाद येशू अनि त्यो पक्षघाती यो व्यक्ति निको भयो, भेटघाट भएन। जिउसहरूले सोधे तिमीलाई कसले निको पार्यो, तर त्यहाँ यीशु उहाँ हुनुहुन्छ भनेर त्यो व्यक्तिले एन्सर दिन सकेन। किन भन्दाखेरि चाहिँ उनीहरू के भयो, त्यहाँबाट डिपार्टेड भयो, आफ्नो आफ्नो जग्गा गयो। तर तपाईँले 13मा तपाईँले हेर्नुहोस्, येशूले आफै फेरि पनि त्यो व्यक्तिलाई खोजे अनि मन्दिरको त्यहाँ भेटाए। हेर्नुहोस् फेरि, Are you getting me? येशूले आफै फेरि खोजे त्यो पक्षघातीलाई जो निको भयो। किन खोजे भन्दाखेरि चाहिँ पिपल अफ गड, तपाईँ त्यो व्यक्तिलाई त्यति बेला खोज्नुहुन्छ जब तपाईँलाई इम्पोर्टेन्ट लाग्दछ केही कुरा। हालेलुया।
आमेन।
आमेन। अनि येशूले त्यो व्यक्तिलाई फेरि पनि खोजेको छ, निको पारेर छोड्न भएन। यो इम्पोर्टेन्ट पोइन्ट हो, यो तपाईँले याद गर्नुहोस्। किन चाहिँ खोजे येशूले? अनि येशूले खोजेर फेरि मन्दिरमा भेटायो। अब येशूले 14मा यसरी भनिरहेछ, अब तिमी निको भएको छ, हेर तिमी अब पाप नगर, नत्र भने योभन्दा अझै खराब कन्डिसन तिमीमा आइपर्न सक्छ। Let me tell you one more times. जब येशूले त्यो पक्षघातीलाई भेटे अनि त्यो व्यक्तिलाई भन्दैछ, हेर तिमी निको भयो। कारण किन भन्दा परमेश्वरले अलरेडी त्यो व्यक्तिलाई त्यो सिलोआमको पुलमा निको बनाइसकेको छ जेरुसलेममा। तर भए पनि उहाँले आफ्नो बिमारी, उसको सबै दुःखलाई हटाइसकेर, सबै कुरालाई हटाइसकेर परमेश्वरले फेरि पनि त्यो व्यक्तिलाई भेट्ने योजना बनायो, प्लान, अनि मन्दिरमा खोजेर भेटा। हेर्नुहोस्, अनि भेटेर के भन्यो भन्दाखेरि चाहिँ तिमी निको भएको छ, हेर हेर तिम्रो बडीलाई, तिमी हिँड्ने भएको छ, you are good now, तिमी निको भएको छ, तर अब पाप नगर। कारण किन भन्दाखेरि चाहिँ योभन्दा डेन्जर कुरा हुनसक्छ। Do you know why, people of God, येशूले निको बनाएर किन 14 फेरि किन भेटिरहेछ? किन भन्दा येशूलाई एउटा कुरा थाहा थियो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो व्यक्तिलाई मैले निको बनाएको छु, तर मैले यदि यो व्यक्तिको कमजोरतालाई देखाइदिएन भने, पापले गर्दा यो व्यक्ति यो प्रब्लम आएको होइन भने उसको जीवनमा फेरि त्यो बिमारी बल्झिने चान्सेस हुन्छ। किन? कमजोरताले गर्दा। हालेलुया। That is why जब हामी फायर कन्फरेन्सहरूमा जान्छौँ, हाम्रो फायरहरूलाई हामी दिनहुँ बोक्न सक्दैनौँ। That's why हाम्रो जीवनहरूमा मैले धेरै व्यक्तिले यहाँ अघिका दिनहरूमा मैले इम्पार्टेसन प्रोफेटिक गरेको थिएँ तपाईँहरूलाई। तर किन तपाईँको जीवनमा देख्न सक्दैन भन्दाखेरि कारण किन भन्दा तपाईँभित्र एउटा कमजोरी छ, जुन चाहिँ कमजोरी तपाईँको स्पिरिचुअल लाइफको त्यो ब्लकेज पोइन्ट हो। जब मैले कसै व्यक्तिलाई तपाईँलाई प्रोफेटिक लागि भिजन इम्पार्ट गरेँ, त्यो व्यक्तिले एक हप्तासम्म साफसँग देखिरहेछ, अपोस्टल यस्तो भइरहेछ, उस्तो भइरहेछ, तर 15, 16, 1 महिना, 2 महिना, 5 महिना, 6 महिना स्टप। किन भन्दाखेरि चाहिँ हामीले आफ्नो स्ट्रङ पोइन्टलाई मात्रै हेरिरहेको छौँ, तर हाम्रो विकनेसहरूलाई हामीले आइडेन्टिफाई गरेर निकाल्ने प्रयास गर्नु गरेन। अनि येशूले यो व्यक्तिलाई जब निको पार्न भयो, अनि परमेश्वरले फेरि पनि खोजेर भेटाउन भयो, ताकि उसको कमजोरतालाई भन्नको लागि तिमीले फेरि यो कमजोरलाई रिपिट गर्यो भने मैले तिमीलाई जाति पारे तापनि तर फेरि तिमी बिमारी हुने चान्सेस। हालेलुया।
येशूले जान भयो भने प्रस्ताव राखे, के तिमी निको हुन चाहन्छौ? आजको बिहानी परमेश्वरले हामीलाई, धेरै व्यक्तिलाई परमेश्वरले भन्ला, तपाईँको जीवनमा when I pray कि प्रभुले तपाईँको जीवनमा प्रस्पेरिटी आशिष दिइसकेको छ परमेश्वरले, तर जब म as a prophet of God, जब मैले परमेश्वरको प्रस्पेरिटीलाई बोलेँ, तपाईँको जीवनमा तपाईँले उन्नति त केही पनि दिएको छैन, हप्ताभरि तपाईँ त्यतिकै आइरहेछ। Not because तपाईँले रिसिभ नगरेको होइन, तपाईँकोमा विश्वास नभएको होइन, तर के छ भन्दाखेरि चाहिँ तपाईँको ब्लकेज पोइन्ट चाहिँ तपाईँको विकनेस हो। हालेलुया।
आमेन।
हाम्रो विकनेसहरूलाई जब हामी थाहा पाउँछौँ, हाम्रो स्ट्रेन्थहरूमा अब हामी फोकस लगाउन सक्छौँ, हामी ध्यान गाड्न सक्छौँ। People of God. Hallelujah. So यो व्यक्तिसँग जब परमेश्वरले निको पारे अनि भने, "Be healed in the name of Jesus," जाऊ भने, तर येशूले त्यतिकै उसको चङ्गाइलाई सीमित राखेन। उहाँले फेरि पनि भेट्ने दुबारासँग प्रयास गरे। अनि जब भेटाए, किन भन्दाखेरि चाहिँ ऊ निको भए तापनि, यीशुले आफ्नो शब्द बोलेर निको पारे तापनि, तर जबसम्म परमेश्वरले उसको कमजोरीलाई आइडेन्टिफाई नगरिकन त्यो व्यक्ति जिन्दगीभरि निको रहने ग्यारेन्टी त काहीँ पनि थिएन। अनि येशूले भनिरहेछ कि हेर, अब फेरि पनि पाप नगर। उहाँले अन्दाजले भनेको होइन कि पाप गर्यो भने यस्तो हुन्छ। उहाँले स्योरिटीसँग, 100% ग्यारेन्टीसँग खोजेर भनिरहेको छ कि तिमीले फेरि पाप गर्यो भने फेरि तिमीहरूसँग योभन्दा डरलाग्दो वर्स्ट कन्डिसन हुने chances. Why? God is interested. किन त्यो व्यक्तिलाई परमेश्वरले खोजे फेरि पनि येशूले? किन परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्छ केमा? परमेश्वरको हृदय छ कि आफ्नो छोराछोरीहरूले आफ्नो कमजोरतालाई आजको बिहानी आइडेन्टिफाई गर्नको लागि। मेरो कमजोरी कुरा के हो मेरो जीवनको, जसले परमेश्वर अनि मेरो बिचको फाटो लिइरहेछ? जब अपोस्टलले परमेश्वरको प्रस्पेरिटी अनि परमेश्वरले इम्पार्टेसन गरेर पनि किन चाहिँ मेरो जीवनमा त्यो कुरा बगेको छैन? We need to understand this. कारण किन भन्दाखेरि हामीसँग एउटा विकनेस छ जो तपाईँहरूलाई व्यक्तिसँग छ, तपाईँको आफ्नो आफ्नो विकनेसहरू। People of God, we know ourself. मेरो कमजोरी के छ, तपाईँको कमजोरी के छ, यो व्यक्तिको कमजोरी के छ। अनि जबसम्म हामी यो कमजोरीलाई आइडेन्टिफाई गरेर हामीले यसलाई किल गर्दैनौँ, तबसम्म हामी जुनै जग्गामा गए तापनि तर हामी स्पिरिचुअल अनि फिजिकली प्रस्पेरिटीमा कहिले पनि सक्दैनौँ। हालेलुया।
Amen.
अनि येशूले भनिरहेछ खोजिकन, इफ मैले यो व्यक्तिलाई "Be healed in the name of Jesus," यो व्यक्ति निको भयो, तर उसलाई म खरसाङ बजार पनि खोज्छु मन्डे, कहाँ गयो कोही व्यक्तिलाई मैले प्रार्थना गरेको, अनि ट्युसडे भेटाउँछु। अनि म भन्छु यो व्यक्तिलाई, सारा दिन 24 घन्टा मैले खरसाङ बजारमा खोजेँ यो व्यक्तिलाई, अनि भन्दैछु, हेर है, मैले तिमीलाई दिनभरि खोजेँ। किन खोजेको भन्दाखेरि चाहिँ अब तिमी निको भएको छ, तिम्रो खुट्टाहरू हेर, तर तिमीलाई फेरि त्यो पापले त्योभन्दा डरलाग्दो नगरोस्। किन? यीशु इन्ट्रेस्टेड थियो उसको कमजोरलाई बताइदिनको लागि। Hallelujah.
Amen.
That is our reason किन हामी चाहिँ ब्लकमा छौँ। जब एउटा विश्वासीले आफ्नो जीवनलाई यो कुरा थाहा पाउँछ, मेरो कमजोरताहरू के के छन्, मेरा के के कमजोरका कुराहरू छ जसले मैले मेरो जीवनमा यी कुराहरू चाहिँ आशिषको ब्लकेज पोइन्ट हो, मेरो जीवनमा परमेश्वरको आशिष चाहिँ मेरो जीवनमा ब्लक भइरहेको छ। अपोस्टलले मेरो टाउकोमा हात ले गर्यो, बट 15 दिन, एक महिना, 2 महिना साफसँग म देखिरहेको छु, बोलिरहेको छु, तर 3 महिना बाद सबै कुरा फेरि where you have started, तपाईँ त्यहीँ पुगिरहेछ। तपाईँले जहाँबाट सुरु गर्यो, तपाईँको स्पिरिचुअल लाइफ त्यहीँ छ। किन भन्दाखेरि there is a weakness, हामीभित्र कमजोरता छ, हामीले आइडेन्टिफाई गर्नु जरुरी छ। एउटा विश्वासीले जब आफ्नो बलहरूलाई खोज्दछ, त्यति बेला हामी बलवान हुँदैनौँ। जब हाम्रो कमजोरतालाई हामीले खोजेर हटाउँदछ, अब हामी बलवान बनिँदछौँ। यो विश्वासीको सेक्रेट लाइफ हो। Hallelujah.
Amen.
When you check your weakness, जब हाम्रो कमजोरतालाई हामी चेक गर्छौँ, त्यति बेला हाम्रो परमेश्वरबाट आएको बलहरूलाई हामी फोकस गर्न सक्छौँ। हालेलुया।
Amen.
हाम्रो कमजोरताको कुराहरूलाई हामीले जब हटाउँदछौँ खोजिकन, त्यति बेला हामीले परमेश्वरको बललाई प्राप्त गर्दछौँ। हामीले परमेश्वरको स्ट्रेन्थलाई हाम्रो कठिनाइको दिनहरूमा हामी देख्न सक्छौँ। परमेश्वर बोलेको हामी चाहिँ क्लियरिटी सुन्न सक्छौँ त्यो दिन। किन भन्दाखेरि हामीले त्यो ब्लक पोइन्टहरूलाई हराएका छौँ। तपाईँ यो रुममा, यो यहाँ जग्गामा बसेर म उताबाट बोल्दा तपाईँले मेरो आवाज सुन्दैन। किन भन्दा वाल एउटा ब्लक पोइन्ट हो। यहाँ एउटा वाल छ, दिवार छ, जसले ब्लक गरिरहेको छ। सेम वे हाम्रो विकनेसहरू परमेश्वरको आशिषबाट हामी ब्लक हुने जग्गाहरू, people of God. Hallelujah.
Amen.
हाम्रो विकनेस, हामी किन फेल भइरहेको छौँ हाम्रो स्पिरिचुअल लाइफभित्र भन्दाखेरि हामीले आफ्नो कमजोरतालाई हामीले खोजेर मारेका छैनौँ। हामीले आफ्नो कमजोरतालाई हामीले के गरेका छैनौँ? मारेका छैनौँ। आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो कुरा भन्नुभएको छ, तपाईँको कमजोर के हो? कमजोरताहरू जसले परमेश्वरलाई तपाईँलाई ब्लक गरिरहेको छ, तपाईँले आइडेन्टिफाई गर्नुहोस्, तपाईँले खोजी निकाल्नुहोस्। के क्रिस्चियनले बाइबल पढेको छैन र? पढेको छैन र? स्पिक। पढेको छ। धेरैपल्ट मभन्दा बेसी 3-4 पल्ट जेनेसिसदेखि रेभलेसन पढेको होला विश्वासीहरूले। बट why we are, हामी किन चाहिँ हाम्रो जीवनमा हामी परमेश्वरमा मेच्युरिटी चाहिँ आउन सक्दैनौँ? Because we have the weakness. हामीभित्र त्यो कमजोरता छ, जुन चाहिँ कमजोरता तपाईँ आफैलाई नै याद छ तपाईँभित्र। यो कुरोहरू जो कुराले मलाई परमेश्वरले ब्लक गर्छ, एबिसिडी मेरो जीवनमा छ, जुन चाहिँ कुराले मेरो जीवनहरूमा मलाई कम, मेरो जिन्दगीलाई परमेश्वरसँग ब्लक गर्छ। इभन दो परमेश्वरको दासले मलाई परमेश्वरको शक्ति, प्रस्पेरिटी अनि इम्पार्टेसन गरे तापनि तर मेरो जीवनमा कुनै पनि लेभलको ग्रोथ भएको छैन। किन भन्दाखेरि चाहिँ there is weakness inside you. You know people of God, यदि मैले उभिएर अहिले यो व्यक्तिलाई यसरी भने परमेश्वरले आउनेवाला दिनमा तिमीलाई 3टा गाडी दिन्छ, ऊ 3 दिन हालेलुया रिफा राबा साथालाबा ओ हालेलुया भनिहाल्छ। किन भन्दाखेरि चाहिँ उसले स्ट्रङ पोइन्टलाई चेक गरेर प्रार्थना गरिरहेछ। उसले के गरिरहेछ? स्ट्रङ पोइन्टलाई पक्रिकन उसले प्रेयर गरिरहेछ। यस कारणले गर्दा हामीले प्रार्थना अनि हाम्रो स्पिरिचुअल लाइफहरू हाम्रो जीवनमा डिस्कन्टिन्यू भएको कारण यो हो। हामी त्यो कुरालाई हेरिरहेको छौँ जे कुरोहरू चाहिँ स्ट्रङ छ, तर हाम्रो विकनेसहरूलाई हामीले नहटाइकन, पिपल अफ गड। If परमेश्वरले भने 2028मा तिमीलाई परमेश्वरले आफ्नो यो कुरा दिन्छ, परमेश्वरले यो कुरा दिन्छ, बट यो कुरा प्राप्त गर्न लागि पिपल अफ गड तपाईँको कमजोरता तपाईँको ब्लकेज पोइन्ट पनि हुनसक्छ। So we must understand this. If आजको दिन स्यामसन जो बाइबलमा छ त्यो व्यक्ति जिउँदो भएको भए तपाईँले त्यो व्यक्तिलाई सोध्नुहोस् कमजोरता के हो कि कतिसम्म उसको आँखा फुटाउनुसम्म ऊ असफलता भएको छ उसको कमजोरताले। ऊ एनोइन्टेड व्यक्ति थियो, ऊ जस्तो बलवान कोही पनि थिएन, तर भए पनि ऊ जस्तो कमजोरी कोही पनि थिएन बाइबलमा। फेरि म रिपिट गर्न चाहन्छु, ऊ जस्तै बलियो व्यक्ति कोही पनि छ बाइबलमा थिएन, तर ऊ जस्तै कमजोर व्यक्ति बाइबलमा अरू कोही पनि छैन। किन भन्दा he has never identify his weakness. उसले आफ्नो कमजोरतालाई कहिले पनि आइडेन्टिफाई गर्न सकेन। दलेला भेट्यो, दलेलासँगै फिलिस्टिनको एउटा केटी भेट्यो, फिलिस्टिनसँगै उसलाई माया गर्यो, माया पछि नै। अनि जब जब उसलाई परमेश्वरको खाँचो थियो त्यति बेला भन्थे, प्रभु मलाई तपाईँको बल दिनुहोस्, तपाईँले मलाई यहाँ नछोड्नुहोस्, अनि बल प्राप्त भयो। Because ऊ तपाईँ एउटा एनोइन्टेड पर्सन हो आउनेवाला दिनको, डजन्ट मिन that तपाईँ लड्न सक्दैन, लड्छ जबसम्म तपाईँले तपाईँको विकनेसलाई केयर गर्दैन भने, तपाईँले यसलाई हटाउँदैन भने। हालेलुया।
Amen.
धेरै अगमबानीहरू बिचमा परमेश्वरले बोलेका छन् तपाईँको लागि, तर पुरा भएको छैन। विगत दिनमा धेरै व्यक्तिलाई have imparted, तर उनीहरूले देखे 3 महिना 4 महिना अब बन्द भयो, त्यो आँखाहरू छैन, आत्मिक आँखा केही पनि सुन्दैन, they are neutralize, normal व्यक्ति छ। Why it is because हाम्रो जीवनहरूमा हामीले आफ्नो कमजोरतालाई आइडेन्टिफाई गर्ने व्यक्ति बनौँ। हालेलुया।
Amen.
हाम्रो कमजोरतालाई जब हामीले आइडेन्टिफाई गर्दछ त्यति बेला हामी कति चाहिँ परमेश्वरको बललाई महसुस गर्न सक्छौँ। You can understand that see Samson, that fellow, त्यो व्यक्ति कस्तो थियो भन्दाखेरि चाहिँ एट the same time त्यो व्यक्ति बलियो पनि थियो, एट the same time त्यो व्यक्ति फेरि कमजोर पनि थियो। एकैतालमा त्यो व्यक्तिले 1000 फलेस्तीलाई मारिदियो, एकैतालमा एउटा दलालले उसलाई फेरि मारिदियो। उसले हजारौँ पुरुषहरूलाई, सोल्जरहरूलाई, जो चाहिँ ट्रेन सैनिकहरूलाई एकैतालमा मारिदियो। तर अनट्रेन, जो बाइबलले सबैभन्दा कमजोर जसलाई वुमेन भन्छ, छोरी व्यक्ति, त्यो वुमेन्स भन्छ, एउटै व्यक्तिले उसलाई फेरि मारिदियो, अन्ध आँखा फुटाइदियो।
It's because स्यामसनले आफ्नो जीवनमा आफ्नो कमजोरीलाई कहिले पनि चेक गरेन। जब हामीले आफ्नो कमजोरतालाई जब याद गर्दैनौँ भने, पिपल अफ गड, एउटा लुते लुसिफर पनि तपाईँको अघि चाहिँ सिंह जस्तै आउँछ। Do you know this? एउटा कमजोर लुसिफर पनि तपाईँको अघि चाहिँ डाइनोसर जस्तै आउँछ। किन भन्दाखेरि चाहिँ त्यो बलवान भएर होइन, तर हामीले आफ्नो विकनेसलाई कहिले पनि आइडेन्टिफाई गरेको छैन। म यसलाई यीशु ख्रीष्टको नाउँमा कम, यीशु ख्रीष्टको नाउँमा म तँलाई डाँट्छु भनेर लुसिफरले तपाईँको विकनेसको बटनमा थिचिहाल्छ। यस, न्युट्रलाइज गरिदिइहाल्छ तपाईँलाई। न्युट्रलाइज गरेर तपाईँलाई फाइट गर्न पर्दैन, जस्ट तपाईँको विकनेस बटनलाई टक्क दिन्छ। तपाईँ यस्तो भए तापनि एकछिन, because we have weakness. जो कमजोरताले हामीलाई दिनु हो, न्युट्रलाइज गरेर छ लुसिफरको अघि। यदि एउटा विश्वासीले आफ्नो कमजोरतालाई चेक गर्छ भने लुसिफर हाम्रो अघि बलियो कहिले पनि छैन। किन भन्दा परमेश्वरले क्रुसमा डिफिट गरिसकेको कुरा हो। ओ म्यान अफ गड, मेरो जीवनमा मलाई सुत्दाखेरि मलाई घाँटी देख्यो, मलाई एट्याक गर्यो, मलाई सर्पले खेदाउँदै थियो, मलाई ठुङ्दै थियो, मलाई यो हुँदै थियो, मलाई त्यो हुँदै थियो, मैले जे बिहान सपना देख्यो बिहानै मेरो जीवनमा प्रब्लम। लुसिफर के यति शक्तिशाली छ र? यदि परमेश्वरले शक्तिशाली, यति लुसिफर डरलाग्दो छ भने परमेश्वरले म तिमीहरूलाई अधिकार दिन्छु किन भनेको थियो मानिसलाई? तर परमेश्वरलाई याद छ लुसिफर शक्तिशाली छैन। तर कसरी हाम्रो जीवनहरूलाई ओभरटेक गरिरहेछ भन्दाखेरि हामीले आफ्नो कमजोरताको रिमोट कन्ट्रोल चाहिँ लुसिफरको हातमा दिइरहेको छ। Hallelujah. If I say be imparted, तपाईँले घरमा मलाई कल गर्नुहुन्छ, अब अगमवक्ता मैले यो देख्दैछु, मैले देशको लागि यो देख्छु, मैले देशको लागि त्यो देख्छु। 3 महिना बाद you become normal. When I pray in the name of Jesus, 3 महिना, 4, 15 दिन, 1 महिनासम्म तपाईँले मलाई जहिले पनि यो भनेको मैले सुनेको छु कि जब त्यो दिन प्रार्थना गर्ने, म जब हिँड्छु बस्छु नि, एक प्रकारको त्यो आगो मेरो शिरदेखि खुट्टासम्म गइबस्छ, निस्किँदै गए माथि र तल गइबस्छ, प्रार्थना गर्दा हातभरि आगो आउँछ। 3 महिना बाद किन भन्दाखेरि चाहिँ people of God, our weakness, हाम्रो कमजोरता जो हामीभित्र छ। मैले तपाईँलाई अब कमजोरताको लागि आइडेन्टिटी प्रोफेसी गर्न पर्दैन, तपाईँलाई थाहा छ तपाईँको कमजोरताहरू राम्ररी के के छ तपाईँभित्र। हालेलुया। तपाईँको कमजोरताहरू तपाईँलाई राम्ररी थाहा छ, तपाईँभित्र के के कमजोरता छ जो परमेश्वरले मन पराउँदैन, जे कुरा मेरो ब्लकेज पोइन्ट हो अनि जे कुरा मेरो जीवनमा परमेश्वरबाट आएको आशिष आउन तपाईँलाई याद छ। इभन तपाईँले वचन कोट गर्नुहोस्, यदि तपाईँभित्र कमजोरता छ भने त्यो वचनले तपाईँलाई हेल्प गर्न कहिले पनि सक्दैन। I have experienced all those things. किनभने यदि मैले यो कुरोहरू परमेश्वरमा मैले एक्सपिरियन्स गरेर मास्टर नगरेको परमेश्वरले मलाई यो जग्गामा उभ्याउने थिएन। So what I am saying is, people of God, त्यो व्यक्तिलाई यदि इनभ्यालिड पर्सनलाई परमेश्वरले निको बनाएर फेरि पनि खोजेर बजारभरि, यरुसलेमको बजारभरि खोजेर फेरि भेटाएर त्यो प्रस्ताव, त्यो कुरा राख्यो भने तिमीले पाप नगर फेरि किन भन्यो भन्दाखेरि परमेश्वरले उसको विकनेस चाहिँ एक्चुली रुट आउट गरेको थिएन जब निको पारेको छ। जब परमेश्वरले निको बनायो, जाऊ उठेर तिम्रो म्याट जाऊ, तर परमेश्वरले यहाँ त्यो ऊ कम्प्लिटली हिल चाहिँ एक्चुली भएको छैन, फेरि प्रब्लम हुने चान्सेस छ। So what he did, oh let's go, फेरि म खोज्छु उसलाई, अनि भेट्यो अनि भने नाउ अब let me tell your weakness, अब तिमीले पाप नगर नत्र भने फेरि पनि तिमी योभन्दा वर्स्ट कन्डिसनमा हुन सक्छ। मतलब परमेश्वरले त्यो व्यक्तिलाई हात चङ्गाइको हात राखेपछि किन वर्स्ट कन्डिसन? येशूले फेरि आफै भन्दैछ, सृष्टिकर्ताले त्यो शरीरप्रति आफ्नो अधिकार दिएपछि चङ्गाइको फेरि पनि किन चाहिँ त्योभन्दा डरलाग्दो हुने चान्सेस छ? किन भन्दा चाहिँ विकनेसले चाहिँ परमेश्वरले मानिसको फाटो बनाउँदछ। कमजोरताले हाम्रो आशिष अनि मानिसको परमेश्वरले दिने आशिषहरूको बिचमा चाहिँ ब्लकेज परिदिँदछ। हाम्रो आनन्दहरू रोदनमा बदलाउँदछ। अनि हामीलाई जब खुसी हुन अनि परमेश्वरको आनन्दलाई लिन मन हुन्छ, त्यति बेला हामीलाई कपिल शर्मा खोज्नुपर्छ। Do you know people out, कस्तो खाले माइकमा कपिल शर्मा हेरिदेऊ न, अन्त कपिल शर्मा।
जोक्स आउँछ भने तपाईँ पनि हाँस्छ, ओ फेरि तपाईँले यो हुँदैन चुरी फेरि अर्को दिने, फेरि हाँसियो बस्ने। But there is no real joy, त्यो रियल आनन्द छैन। कारण किन तपाईँले हेरिसक्नुहोस्, बन्द गर्नुहोस्, फेरि तपाईँसँग त्यही अपसेट पोइन्टमा छाइबस्छ। तपाईँको एन्सर कपिल शर्मा होइन, तपाईँको आनन्द चाहिँ जब तपाईँले आफ्नो विकनेसलाई डिस्कभर गर्छ, खोज्छ अनि निकालेर फ्याँक्दछ। हालेलुया। म तपाईँलाई यो पनि भन्दिनँ अब तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मेरो कमजोर को के कुरा के के हो देखाउनुहोस्, म भन्दिनँ, किनभने तपाईँलाई याद छ यो कमजोर कुराहरू। तपाईँले परमेश्वरलाई प्रार्थना गरिराख्नु पर्दैन। किन म तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु। मैले तपाईँलाई आत्मिक मन्ना खेलाउनको लागि मैले यहाँबाट के गर्नुपर्छ, मास्टर गर्नको लागि तपाईँलाई टिच गर्नुपर्छ। मैले तपाईँलाई वचन कसरी पढ्न पर्छ भनेर मैले तपाईँलाई आत्मामा तपाईँलाई के गर्नुपर्छ, सिकाउनुपर्छ। हामीले एकअर्कालाई कसरी प्रेम गर्नुपर्छ, मैले वचन खोला परमेश्वरको खुराकलाई खेलाउनुपर्छ। तर त्यो व्यक्तिलाई नफरत गर्नु मैले सिकाउनु पर्दैन, तपाईँहरूले मास्टर गरिरहेको छ कुरालाई। त्यो व्यक्तिलाई इन्कार गर्नु भनेर मैले यहाँ कहिले पनि सिकाएको छैन, तर तपाईँहरूले मास्टर गरिसकेको छ कुरालाई, मैले नभनिकन पनि। तर मैले प्रेम चाहिँ सिकाउनु पर्दछ, बाइबल पढ्नु सिकाउनु पर्दछ तपाईँलाई मैले यहाँ। तर कसैलाई इन्कार गर्न मैले यहाँ वचनमा सिकाएको छैन, तर तपाईँहरूले त्यो कुरोलाई मास्टर गरिसकेको छ। किन भन्दाखेरि चाहिँ हामीभित्र कमजोरपनहरू छ, हामीभित्र विकनेसेसहरू छ, जसले हामीलाई दिनहो इटिङ हामीलाई खाइरहेको छ। हालेलुया। हामीलाई दिनहो खाइरहेको छ त्यो कुराले। हाम्रो आशिषहरू यदि परमेश्वरको जरियाले हामीले प्राप्त गर्नु हो भने तपाईँको आशिष अनि तपाईँको प्रोस्पेरिटी स्योर सर्ट हो परमेश्वरबाट। तर के तपाईँभित्र तपाईँको वे क्लियर छ कि छैन परमेश्वर र तपाईँ बिच? That's important. If मैले आजको दिन तपाईँले हेर्नु भने सबै गाडीहरू कहाँबाट कुद्दैछ? पङ्खाबारी टु के भन्छ तिनधारे। तर मेन बाटो छैन नि यहाँ। किन भन्दाखेरि चाहिँ मेन बाटो के छ? ब्लक, अथवा मेन बाटो पहिरो गइरहेछ। हाम्रो कमजोरताहरू हाम्रो जीवनको पहिरो हो, जहाँ चाहिँ हाम्रो रोड ब्लक हुँदैछ। तपाईँले मसँग भन्नुहोस् त, मेरो कमजोरता मेरो रोडको ब्लकेज पोइन्ट हो, जहाँ परमेश्वरबाट आएको आशिष म प्राप्त गर्न सक्दिनँ।
प्राप्त गर्न सक्दिनँ।
This is the important thing, people of God. तपाईँको रोड तपाईँको कमजोरताले कहिले पहिरो गइसक्यो, तर तपाईँले आशिषलाई त्यो रोडबाट पर्खिरहेको छ भने it is hard for God to give. प्रभु तपाईँले मलाई किन नदिनु भएको? मैले तपाईँलाई पर्खिरहेको छु। परमेश्वरको आत्माले भन्छ म तेरो 1 किलोमिटर अगाडि नै छु, तर जुन चाहिँ रोडबाट म आउन पर्ने नि त्यो ब्रिज भत्केर बाङबुङ भएर। अनि परमेश्वरले भन्छ let us wait 3 महिनाको लागि, अन्टिल त्यो कमजोरताहरूलाई रोडहरूलाई जब हामीले म्यानुफ्याक्चर गरेर हामीले फेरि त्यसलाई स्ट्रङ रोड बिल्डअप गर्दैन। That's important, people of God. Hallelujah.
Amen.
This is not that जब परमेश्वरले तपाईँको जीवनमा अपोस्टल अनि प्रोफेट अनि परमेश्वर आफैले जब तपाईँको जीवनमा टाउकोमा हात राख्छ त्यति बेला तपाईँ ब्लेसेड व्यक्ति भइहाल्नुहुन्छ। That's not. तर the important is after मैले तपाईँलाई प्रार्थना गरिदिइसकेपछि तपाईँको काम हो मेरो रोडको बिचमा चाहिँ कुनै पनि पहिरो गएको हुनु हुँदैन, ब्लकेज पोइन्ट हुनु हुँदैन। हालेलुया। हाम्रो बिचमा परमेश्वरले मेरो बिचमा अपोस्टलले गरेको त्यो ब्रेक थ्रुको प्रेयर, प्रोस्पेरिटीको प्रेयर मेरो जीवनको लागि त्यहाँ चाहिँ एउटा ब्लक बस्नु हुँदैन, जो चाहिँ मेरो प्रब्लम हो। We must understand, people of God. See, यदि तपाईँले हेर्न भयो भने जब एउटा नानी जन्मिन्छ, गभर्मेन्टले मानिस गभर्मेन्टको व्यक्तिहरू पठाउँछ अनि उनीहरूलाई के गर्ने गर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई पोलियो इन्जेक्ट गर्छ। Do you know that? किन हाम्रो समयहरूमा पोलियो त्यति साह्रो उयो थिएन, तर अहिले नानी जन्मिमा पोलियो हालिदिन्छ। किन भन्दा पोलियो किन भन्दाखेरि पिपल अफ गड, ताकि उसको विकनेसहरूलाई आउनेवाला दिनमा उसलाई त्यो विकनेसले नखाओस् उसको करियरको बिचमा, अनि त्यो विकनेसलाई बचपनमै डिफिट गर्थ्यो भनेर इन्जेक्ट गरिरहेको छ। अनि जब त्यो व्यक्तिको विकनेसहरू पोलियोको दबाईले खेलाउँदछ, उसको करियरहरूमा ऊ बिमारी नभई उसले चेष्टा अनि सफलता लिन सक्छ। किन? किन भन्दा चाहिँ गभर्मेन्टले एउटा प्रोसिडर निकालिरहेको छ कि उसको कमजोरतालाई बचपनमा डिफिट गर्नको लागि। Hallelujah.
Amen.
So this is our life, people of God. जब तपाईँले यो पहिलो राजा 19मा हेर्नुहुन्छ भने जब आहाब राजा अनि जेजबेलले यसरी भन्दछ कि मैले सबै अगमवक्तालाई मारिसकेको छु, अब म जबसम्म भोलि बिहान एलियालाई पक्रेर म मार्दिनँ तबसम्म मेरो उसको आफ्नो गडको प्रमिस खान्छ, म आफ्नो गडको प्रमिस खान्छु, म एलियालाई नमान्नेसम्म म खुसी हुँदिनँ भनेर भन्छ। अनि एलिया भाग्दै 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 एउटा चौर, एउटा बुसेसमा गएर ऊ चाहिँ ढल्केर थकित भएर सुत्छ। अनि जब परमेश्वरको सामर्थ्य आफ्नो दूतलाई पठाउँदछ, अनि एलियालाई यसरी बोलाउँछ साइडमा यसरी। अनि एलियाले यसो गरेर हेर्छ, अनि परमेश्वरले त्यति बेला कुद भनेन, परमेश्वरले जा भनेन, परमेश्वरले के भन्यो भन्दाखेरि चाहिँ खा। अनि परमेश्वरले त्यहाँ ब्रेड अनि पानी राखिदियो। किन भन्दा चाहिँ उसको विकनेस त्यति बेला चाहिँ यदि कुदेको भए ऊ मर्थ्यो। प्रार्थना गर उठेर भनेन स्वर्गदूतले, पर परमेश्वरले के भने खा। किन? ऊ यति लामो जर्नीबाट ऊ थाकेको छ। अनि जब ऊ उठाउँछ, खान्छ, अनि फेरि एलिया सुत्छ। अनि 1 घन्टा 2 घन्टा बाद जब फेरि स्वर्गदूत आउँछ, फेरि बोलाउँछ, एलिया ए उठ। अनि एलिया उठ्छ। अनि परमेश्वरले भन्छ फेरि खाऊ, फेरि त्यही केक अनि खाना दिन्छ अनि खान्छ। आफ्टर that तपाईँले त्यहाँ पढ्नुहोस्, त्यहाँदेखि एलिया 40 दिन 40 रात होरेब भन्ने जग्गासम्म हिँडेर पुगेको छ। तर यदि यसो परमेश्वरले आफ्नो दूत पठाएर स्वर्गदूतलाई चाहिँ एलियालाई भन्नु उठेर प्रार्थना गर, चित हुन्थ्यो एलिया। हाम्रो अझै हाम्रो अब हाम्रो भाषामा भने चाहिँ अब अझै नेपाली अब शुद्ध भाषामा भने चाहिँ एलिया सेन्टी फ्ल्याट भएर किन भन्दाखेरि चाहिँ उसलाई त्यति बेला प्रार्थनाको जरुरी छैन, तर परमेश्वरले उसलाई के चाहिँ आइडेन्टिफाई गर्यो भन्दा चाहिँ यति बेला तिमी फास्टिङ अनि प्रार्थना गर्नु जरुरी होइन, यति बेला तिम्रो कमजोरीलाई हटाऊ, त्यो चाहिँ खाऊ। अनि जब दुईपल्ट खेलायो परमेश्वरले, त्यति बेला एलियालाई भनेन प्रार्थना गर तिमीहरू। परमेश्वरले भने एलियालाई फास्टिङ बस्न जाऊ, अन्य भाषामा प्रार्थना गर, रि बाबा बाबा साना रि बाबा, I rebuke you, I rebuke you, प्रभु मेरो खुट्टामा शक्ति अनि बल दिनुहोस्। यस्तो प्रार्थना गर्नु भएन। हामी धेरैपल्ट हाम्रो स्पिरिचुअल लाइफहरू गलत वेमा दोहोऱ्याउँछौँ। मैले पहिला पनि भनेको, प्रार्थना गर्ने जग्गामा हामी खान्छौँ, खाने जग्गामा प्रार्थना गर्छौँ, विश्वास गर्ने जग्गामा परमेश्वरले बुद्धि पनि दिएको छ भन्छ। परमेश्वरले बुद्धि दिएको जग्गामा चाहिँ विश्वास गरेर भन्छ। Hallelujah. So we need to understand this. एउटा स्पिरिचुअल व्यक्ति भएर कि परमेश्वरले आफ्नो दूतलाई एलियालाई पठाएर भने खाऊ। किन भन्दा त्यो समयको लागि परमेश्वरलाई याद थियो उसको कमजोरिता चाहिँ ऊ भोकले मर्दैछ, कमजोर भएको कारण। अनि जब एलियालाई खेलायो, खाना खेलायो, अनि जब बल आएर ऊ हिँडेर गयो, अनि मात्रै परमेश्वर अब बोल्न थालेको छ एलियासँग। अनि मात्रै के गरेको छ एलियासँग परमेश्वर बोल्न थालेको छ। God will never speak to you, people of God. परमेश्वर तपाईँसँग बोल्न चाहेर पनि बात गर्न चाहनु सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ तपाईँ बिचमा कमजोरता हुँदो रहेछ। Have you ever seen त्यो विश्वासीहरू तपाईँले देख्नुभयो भने त्यो समयहरूमा जब उसले भर्खर भर्खर प्रभु पायो, त्यो दुःखबाट, त्यो प्रब्लमहरूबाट, ऊ कुनै पनि जग्गाबाट उसले प्रभु पायो, त्यति बेला उनीहरूको गवाईहरू तपाईँले सुन्नुहोस्। मेरो जिन्दगी यस्तो डर लाग्दै थियो, परमेश्वरले मलाई त्यो यति टफ थियो, च्यालेन्जेस थियो, दर्द थियो, दुःख थियो, मलाई यस्तो डर लाग्दो, टर्चर गर्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, आजको दिन परमेश्वरले मलाई निकालेको छ। उनीहरूको गवाईहरू सुन्नुहोस्, तपाईँको मनलाई थ्रिल गरिदिन्छ परमेश्वरले कसरी उनीहरूलाई निकाल्यो। तर आजको दिन त्यही व्यक्ति चिसो न तातो छ। आजको दिन त्यही गवाई भएको व्यक्तिहरू केही न केही जस्तो छ। किन भन्दाखेरि विकनेस। परमेश्वरले मलाई कसरी निकालेको मलाई थाहा छ। हामीले गवाई त्यो बारेमा छ, प्रभुले मलाई त्यो दर्दबाट निकालेको, त्यति बेला त्यस्तो हुँदाखेरि निकालेको, त्यो प्रब्लम म कहिले बिर्सिन सक्दैन। तर त्यो टेस्टमनी अनि तपाईँको जीवन अहिले ट्याली गऱ्यो भने कुनै पनि कुरामा आकारै छैन, भेटाउँदैन। यो हामीले प्रयास नगरेको चाहिँ होइन, आफ्नो परमेश्वरसँग अपडेट राख्नको लागि गरेका हौँ त्यहाँदेखि। तर हामी किन फेल भयो भन्दाखेरि हामीमा विकनेसहरू छ, जो हाम्रो विकनेस प्रब्लम हो। हालेलुया। मैले जहिले पनि मेरो सेवाकाममा एउटा कुरा भन्ने गरेको आज म फेरि रिपिट गर्न चाहन्छु। इफ गवाई दिने व्यक्ति जो तपाईँको गवाई जस्तै गकिलो अनि शक्तिशाली भए तापनि, तर गवाई दिने व्यक्तिको जीवनमा यदि त्यो टेस्टमनीले उसलाई आफैलाई नै परिवर्तन गर्दैन भने उसको गवाई मानिसको लागि एन्टरटेन मात्रै हो। उसको जीवनमा के के कुराहरू घट्यो विगत दिनमा, परमेश्वरले कहाँबाट निकाल्यो, त्यो गवाईले उसलाई नै पहिला चेन्ज गर्दैन भने उसको गवाई मानिसको पुलपिटको अघि एउटा जस्ट एन्टरटेन अफ वर्ड मात्रै हो। किन भन्दाखेरि त्यो परमेश्वरको जिन्दगीमा मलाई आफै के गरेर त्यसले मलाई परिवर्तन गरेको छैन। मैले बोलेर मेरो गवाईले मानिसलाई परिवर्तन गर्न सक्दैन कहिले पनि। फर्स्ट तपाईँको गवाईले तपाईँलाई चेन्ज गरोस्। तपाईँले भन्नुहोस् त, मेरो गवाईले पहिला मलाई परिवर्तन गरोस्,
मेरो गवाहीले पहिला मलाई परिवर्तन गरोस्, अनि मेरो गवाहीले
अनि मेरो गवाईले संसारलाई परिवर्तन गर्नेछन्।
संसारलाई परिवर्तन गर्नेछ।
यस, इफ त मैले तपाईँलाई यसरी भने, मलाई एक समय डायबिटिक भएको, म त स्टेज अफ क्यान्सरमा भएको, म त सिपी शर्माकोमा बस्यो, तर आज तपाईँले मेरो जीवन जस्तो राताङ्ग जस्तो चाहिँ जिइरहेको छ भने तपाईँले मलाई भन्दैन यो व्यक्तिले जे गवाई परमेश्वरबाट बाँडे नि यो व्यक्ति त्यही हो, लाग्दैन। किन भन्दाखेरि चाहिँ मेरो गवाई शक्तिशाली छ। अहिले प्रेजेन्ट डेमा यो व्यक्ति हेर्दाखेरि के छ? विक, सांसारिक। अनि परमेश्वरको उद्देश्य छैन उहाँको जातिहरूसँग त्यो व्यक्तिले परमेश्वरलाई पनि खोज्दै आफ्नो कमजोरीलाई सँगै बोक्नको लागि। परमेश्वरको हृदय छैन कि तपाईँले परमेश्वरलाई प्रार्थना गर्दै फेरि पनि परमेश्वरले तपाईँसँगै आफ्नो कमजोरलाई चाहिँ क्यारी गरिरहेको उहाँको इच्छा छैन। किन इच्छा छैन? कारण किन भन्दा तपाईँको कमजोरताहरूले तपाईँले जस्तै एनोइन्टेड इन्टिमेसी अनि स्वर्गीय हल्लाउने प्रार्थना गरे तापनि तर उत्तर चाहिँ आइपुग्दैन। किन भन्दाखेरि there is a blockage. त्यही एउटा वे अफ स्टपिङ पोइन्ट छ, त्यो चाहिँ के भन्दा our weakness. हालेलुया। हाम्रो कमजोरताहरू, जो कमजोरताहरू हाम्रो जीवनको चाहिँ एउटा ब्लक पोइन्ट भइरहेको छ। हालेलुया। कमजोरता तपाईँले मेरो लाइफमा याद गर्नुभएको होला, जब तपाईँहरूसँग म भेट्छु अनि जब तपाईँको विकनेसहरू म देख्दछु, तपाईँको विकनेसहरू देखेर म कहिले पनि रिसाउँदिनँ। Do you know that? तपाईँको कमजोर त स्पिरिचुअलमा देखेर म कहिले पनि त्यो विकनेसहरूलाई म एगेन्स्ट जाँदिनँ। तर म के गर्छु भन्दाखेरि चाहिँ उसको विकनेसलाई मायाले म रुट आउट गर्ने प्रयास गर्छु। उसको त्यो कमजोरलाई म के गर्ने गर्छु, निकाल्ने प्रयास गर्छु। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब यो व्यक्तिले यो स्टिभको कमजोरी हाम्रो सुजलले देख्छ भने यो सुजलले यो व्यक्तिको कमजोरलाई बात नगरिदेऊ, यो व्यक्तिले घुँडामा गएर उसको कमजोरताको प्रार्थना गरिदेऊ। यो चाहिँ हो विश्वास। यो जेन्युन क्रिस्चियन हो जो परमेश्वरले हामीलाई मन पराउनुहुन्छ। ए सिधा त्यो व्यक्ति हो, त्यो व्यक्ति हो, त्यो न, न, न। त यदि तपाईँले जान्नु हुँदैछ यो व्यक्तिको कमजोरी भने तपाईँले घुँडामा बसेर प्रार्थना गरिदिनुहोस्, त्यो व्यक्तिको कुरा नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ त्यो कमजोरता जब तपाईँले बात गर्नुहुन्छ, तपाईँले त्यो कमजोरता तपाईँकै मित्रता बनेर जान्छ, साथी बनेर जान्छ। तपाईँले यदि मेरो लाइफस्टाइललाई हेऱ्यो भने, do you know people of God, मैले अघि बिहानै कुरा गर्दै थिएँ हाम्रो स्टिभसँग, आशिषसँग कि मलाई सामुएलको कन्फिडेन्स साह्रै मनपर्छ कि उसको गेटअप लजाउँदैन, जस्तो मजाको जुन नयाँ ड्रेस सबै जग्गा टाकटाक गरिदिन्छ। अनि केटाहरूलाई देखेर देखेर मलाई पनि यिनीहरूले बुढोदेखि जवान बनाइदिन्छ, ड्रेसअप चेन्ज गरिदिन्छ यिनीहरूले। मन गरेकोले ब्यागी लाउने हुन्छु, not because मलाई मनपर्छ, म यो एजको होइन, तर म किन गर्छु भन्दा म इन्सपायर गर्छु यिनीहरूको नजदिकता आउन, सो that they understand म पनि कसरी जिउँछु, सो that उनीहरूले मलाई कपी गरोस् आत्मामा म कसरी जिउँछु। मलाई I am not this यो जेनेरेसनको व्यक्ति होइन कि मलाई ब्यागी मनपर्छ, बट I do. किन भन्दाखेरि चाहिँ उनीहरू मेरो मित्रता बनिन्छ त्यति बेला, अनि म उनीहरूको कमजोरतालाई देखाउन सक्छु कि यो कमजोरता हटाऊ है। हालेलुया। I do it. किन भन्दा परमेश्वरले हामीलाई जज गर्ने हृदय दिएको छैन, परमेश्वरले हामीलाई त्यो जजको प्रार्थना गर्ने हृदय दिएको छ। इफ मैले यो व्यक्तिको कमजोरता देख्छु भने यो व्यक्तिको प्रार्थना गरेर घुँडा टेकेर, तर यो व्यक्तिको म यहाँ आएर भन्दिनँ। यदि यो व्यक्तिको कमजोरता देख्छु भने यो व्यक्तिको म यहाँ आएर भन्दिनँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले मलाई यो जज गर्ने आत्मा दिएको छैन। तर यो व्यक्तिको लागि म घुँडामा जान्छु, प्रभु मैले देखेको छु यो व्यक्तिको कमजोरतालाई निको पार्नुहोस्, प्रभु तपाईँले हटाइदिनुहोस्, ताकि आउनेवाला दिनमा चर्चको मेन डरलाग्दो खम्बा बन्नुहोस्। Do you know why? किन भन्दा चाहिँ एउटा कमजोर व्यक्ति परमेश्वरको असल मित्रता हुनसक्छ, एउटा गरिबी व्यक्ति स्वर्गीयको सिटिजनसिप पनि हुनसक्छ। हालेलुया। ए यो व्यक्ति गरिब रहेछ, गरिब रहेछ, गरिब रहेछ, गरिब रहेछ, हामी बडा बडा न न न हामी गर्न सक्दैनौँ। किनभने यो व्यक्ति परमेश्वरको सुन अनि चाँदी स्वर्गीयको चाहिँ क्यान्डिडेट हुनसक्छ। Hallelujah. So we cannot जज someone because हाम्रो एउटा विश्वासीको हृदय के हो भन्दाखेरि चाहिँ उसको कमजोरतालाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ डिलिट गरिदिने प्रयास गर्नु। तर if I talk about उसको कमजोरता, I know उसको विकनेस, तर उसको विकनेसमा मैले पनि कुरा खेलाइदिएँ अनि उसलाई भनिदिएँ भने he will be more frustrated, discouraged.
तर I go to the room, Father, in the name of Jesus Christ, प्रभु सुजलको यो छ, कमजोर छ, प्रभु तपाईँले निको पारिदिनु, सुजलको प्रभु तपाईँले हटाइदिनु, प्रभु उसको जिन्दगीहरूको प्रभु तपाईँले मिलाइदिनु। एन्ड आफ्टर that अब सुजलले मलाई के भन्छ के छ, you know, सुजलले मलाई जहिले पनि एउटा शब्द चलाउँछ, त्यो के भन्दाखेरि चाहिँ म जब त्यो समयमा त्यो लाइफमा थिएँ, सबै व्यक्तिले मलाई छोडिदियो, सबै व्यक्तिले मलाई म त्यसरी जियो भन्ने गर्थेँ, उता जाऊ तिमी के भएको भनेर परमेश्वरको दासले भन्थ्यो। तर तपाईँ मात्रै एउटा व्यक्ति जसले मलाई चाहिँ मेरो हात पक्रेर लगिराख्यो, कहिले छोडेन। किन भन्दाखेरि चाहिँ म कमजोरता देखाउन लागि, कमजोरतालाई जज गर्न लागि जन्मेको होइन, उसको कमजोरतालाई चाहिँ स्ट्रङ गर्न लागि म जन्मेको छु। अनि यदि हामी एउटा परमेश्वरको, म एउटा परमेश्वरको अगमवक्ता अनि अपोस्टल भएर यदि ममा यो क्यारेक्टर छैन भने मैले कसैलाई अगमबानी दिनु चाहिँ यो चाहिँ फेक सेवा। हालेलुया।
Amen.
मैले नाम लिएर सेवकाई गर्न त्यो चाहिँ फेक सेवकाई हो। यदि मैले उसको कमजोरलाई देखाएर यदि म प्रार्थना गर्न सक्दिनँ भने it's a fake ministry. परमेश्वरको आत्माले भन्छ मैले तिम्रो नयाँ घर देखिरहेको छु, ग्रिन कलरको छ, तिम्रो नाम यो रहेछ, यो सच एन्ड सच रहेछ। It is fake. किन भन्दाखेरि चाहिँ एउटा रियल चिज परमेश्वर शक्तिशाली भए तापनि इनभ्यालिड पर्सनकोमा गएर निको पार्न शक्तिले निको पार्नुभन्दा ज्यादा उहाँले खोजिकन त्यो व्यक्तिलाई आइडेन्टिफाई गरेर उसको कमजोरता भन्नुमा इच्छुकता राखेको छ परमेश्वर। So we must be people of God. Hallelujah.
Amen.
तपाईँको छेउको मित्रलाई भन्नुहोस्, तपाईँकोमा कमजोरता होला,
तपाईँकोमा कमजोरता होला, तर म केयर गर्छु अनि म प्रार्थना गरिदिन्छु।
तर म केयर गर्छु अनि म प्रार्थना गरिदिन्छु। That is our Christian life. कारण किन भन्दा होली स्पिरिट चर्चमा जब परमेश्वरले यो व्यक्तिलाई फाउन्ड गर्यो, परमेश्वरले अरू पास्टरलाई यस्तो बनाएको छैन। किन भन्दाखेरि म परमेश्वरको वचन आधारित म भन्छु। हालेलुया।
Amen.
मेरो उद्देश्य यो सेवकाई अनि यो मण्डलीमा हजारौँ विश्वासी पैदा गर्नु होइन, आउँछ परमेश्वरले दिनुहुन्छ। तर मेरो उद्देश्य के छ भने चाहिँ त्यो व्यक्तिहरूलाई त्यो बनाइदिनु जसको हृदय चाहिँ येशू जस्तै छ।
Amen.
If तपाईँ मैले एउटा कुनै पनि व्यक्तिलाई ख्रिस्टको हृदयमा जन्माउन सक्यो भने म बुझ्छु मैले संसारको सबभन्दा रिचेस्ट सेवकाई गरेको छु, सबभन्दा टप सेवकाई गरेको छु।
Amen. Amen.
किन भन्दाखेरि चाहिँ मेरो लागि कसैको लागि हिलिङ प्रोफेसी नाम दिनुभन्दा यो व्यक्तिको विकनेसलाई परमेश्वरमा हटाएर ऊ म जस्तै हुन सक्छ भने it's great things. Hallelujah.
Amen.
परमेश्वरले हामीलाई फाइट गर्नु बोलाएको छैन, परमेश्वरले हामीलाई लभ गर्नु बोलाएको।
Yes, amen.
Hallelujah.
Amen.
So we must understand this. And before I end, म यो वर्डलाई म यो एन्ड गर्नुभन्दा अघि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको कमजोरताहरू के हो आजको दिनदेखि तपाईँले पत्ता लगाउनुहोस्। तपाईँको विकनेसहरू के हो आजदेखि तपाईँले के गर्नुहोस्, पत्ता लगाउनुहोस्। किन भन्दाखेरि धेरै क्रिस्चियनहरू 15 घन्टा प्रार्थना गर्न सफलता छन्, तर प्रेम राख्न असफलता छ। धेरै विश्वासीहरू गहिरो शब्दहरूलाई बोल्न इन्ट्रेस्टेड छ, तर परमेश्वरमा इमान्दारको जिन्दगीमा इन्ट्रेस्टेड छैन। That's important. अनि कसरी हुन्छ त्यो कुरा? When you identify weakness, जब हामीले आफ्नो कमजोरतालाई हामीले के गर्छौँ, खोज्छौँ, आइडेन्टिफाई गर्छौँ, प्रभु यो मेरोमा छ, I will do it, I will do it, I will do it, I will do it, म यसलाई निकाल्छु यीशु ख्रीष्टको नाममा। म तपाईँलाई यो कुरा भन्छु, तपाईँको 24 घन्टा पनि बरु रिखा बाबा राबा in the name of Jesus, यो सबै भन्नुभन्दा लिभ नगर्नुहोस्, एक हप्ता प्रार्थना नगर्नुहोस्, खालि तपाईँले कमजोरतालाई लेख्नुहोस् डायरीमा। तपाईँको होमवर्क, म तपाईँलाई होमवर्क स्कुलमा यसो दिइरहेको छु, तपाईँको होमवर्क तपाईँले आफ्नो कमजोरतालाई डायरीमा लेख्नुहोस् अनि मन्डे एउटा कमजोरतालाई हटाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, बेलुका नसुत्नेसम्म। ट्युसडे एउटा कमजोरतालाई हटाउनु, प्र्याक्टिस बेलुकासम्म, अनि जब शनिबार आउँछ अनि आइतबार चाहिँ प्रभु धन्यवाद, म तपाईँलाई धन्यवाद भन्छु, आमेन, सुत्नुहोस्। भेरी सिम्पल अनि क्लियर कन्टेक्स्ट। किन भन्दाखेरि चाहिँ हामीले प्रार्थनाको कलाहरूलाई सिकेका छौँ कसरी गर्नुपर्छ, प्रोफेटिकको कलाजहरूलाई सिकेका छौँ कसरी बोल्नुपर्छ, स्वर्गीय दूतहरू कस्तो हुन्छ हामीले सिकेका छौँ, तर हामीले बेसिक एलिमेन्टरीको फाउन्डेसनहरूलाई विश्वासी जीवन स्ट्रङै छैन एक्चुअली, जहाँ हामी हुन पर्ने थियो। Hallelujah.
Amen.
So let us understand today. Let us know today. हामी 2026 टेक्न आँटेको छौँ, यस? हामी पुरानो जिन्दगीलाई फेरि बोकेर 2026 सर्न सक्दैनौँ। तपाईँ त्यही व्यक्ति मनुष्य तपाईँको कमजोर बोकेर 26मा तपाईँले ब्लिच नगरेर 26मा ए प्रभुलाई भन्न सक्दैन। चेन्ज it, ताकि 26 तपाईँ अझ परमेश्वरको शक्तिशाली व्यक्ति बन्नुहोस्, अझ एउटा फायर बोक्ने, परमेश्वरको हृदय बोक्ने व्यक्ति बन्नुहोस्। This is a simple message जो परमेश्वरको आत्माले हामीलाई आजको बिहानमा लिड गरिरहेको छ। In Jesus' mighty name we pray.
Amen.
हामी एक मिनटको लागि आफ्नो शिरलाई झुकाउँछौँ प्रभुलाई।